ल सम्पूर्णलाई ताजा जय मसीह। अनि म बेन्जामिन सुनुवार सेवकको तर्फबाट म तपाईहरुको बीचमा आज म आफ्नो जीवन गवाईसहित प्रभुको केही वचनलाई बोल्न मन परिरहेको छु। अनि म तपाईहरुको बीचमा यसरी उपस्थिति भइसकेका छौँ, कारण म येशू ख्रीष्टमा नयाँ जीवन पाएको कारणले गर्दाखेरि तपाईहरुको बीचमा म बेन्जामिन सुनुवार फेरि पनि उपस्थिति भइसकेका छौँ। कारण किनभने परमेश्वरले मलाई चाहिँ उद्धार अनि मुक्ति र जीवन दिनुभएको छ। म हिजोको दिनमा येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि चाहिँ मेरो जीवनमा धेरैवटा उतार चढावको कुराहरू थियो अनि मेरो जीवनमा धेरै अशान्तिको कुराहरू थियो। कारण मेरो कारणले गर्दाखेरि मेरो परिवार बीच धेरैवटा झैझगडा अशान्तिको कुराहरूले गर्दाखेरि म चाहिँ एउटा परिवारमा एकदम समाजमा घृणित व्यक्ति थियो। कारण मैले येशू ख्रीष्टलाई पाएको थिइनँ। तर मैले जुन दिन येशू ख्रीष्टलाई पाएँ त्यस दिनदेखि मेरो जीवनमा परमप्रभुले नयाँ कुरालाई सुरुवात गर्नुभएको छ। किनभने येशू ख्रीष्टले दामी कुरा भन्नुभएको छ यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनिकन। जब मैले यो वचनलाई सुन्दै थियो मेरो हृदयभित्र प्रश्नै प्रश्नले भरिएको थियो। अनि परमप्रभुले एउटा कुरा दामी भन्नुभएको छ, मैले चाहिँ बेन्जामिनलाई मात्र प्रेम गरिनँ, मैले एउटा पास्टर्स अनि लिडर्सलाई मात्र प्रेम गरिनँ, कारण मैले संसारलाई प्रेम गरेँ अनि संसारमा भएका हरेक मानिसलाई प्रेम गरेँ। किनभने मैले मानिस जातिलाई अनि आफ्नै स्वरूप अनि आफ्नै प्रतिरूपमा बनाएको छु भनिकन। अनि मैले यी दिनहरूमा त्यो वचन अनुसार जिउन सिक्दैछु। कारण परमप्रभुले मलाई प्रेम मात्र गर्नु भएन, उहाँले चाहिँ आफ्नै स्वरूप अनि आफ्नै प्रतिरूपमा उहाँले मलाई बनाउनु भएको रहेछ। मैले जब यी कुरालाई बुझेँ अनि मैले संसारको हरेक कुराहरूदेखि अलग हुन थालेँ। जब म संसारमा थियो, संसारको साथीभाइहरूसँग एउटै सङ्गतमा अनि एउटै जुवामा नारिँदै गर्दाखेरि मैले संसारको हरेक लागु औषधहरू खान थालेँ अनि संसारमा जुवा तासहरू खेल्न थालेँ। संसारमा हरेक कुराहरू अन्धकारको शक्तिको कार्यहरू जब गर्दै थियो, मलाई मेरो परिवार, समाजले, मेरो आफन्तले मलाई इन्कार गर्थ्यो, मलाई घृणा गर्थ्यो। तर जुन दिन मैले येशू ख्रीष्टसँग इन्काउन्टर भेट भए त्यस दिनदेखि मैले मेरो जीवनमा अनि शान्ति र आनन्दको कुरालाई मैले पाउन थालेँ। कारण येशू भलो हुनुहुन्छ अनि येशू ख्रीष्टमा चाहिँ उद्धार अनि मुक्ति र जीवन छ। किनभने यूहन्ना 14:6 परमप्रभु भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ प्रवेश गर्न सक्दैन भनिकन। अनि मैले येशू ख्रीष्टलाई जब पाएँ, येशू ख्रीष्टको वचनलाई जब मैले आज्ञा पालन गर्न थालेँ, मेरो जीवनमा अनि त्यो शान्ति अनि त्यो आनन्दलाई मैले रिसिभ गर्न थालेँ। अनि जब मैले येशू ख्रीष्टको वचन अनुसार हिँड्न थालेँ, मैले संसारको हरेक अन्धकारको शक्ति अनि दुष्ट काम, हरेक लागु औषधदेखि लिएर जुवा तासको कुराहरू सबै कुरालाई मैले ब्रेक गरेँ। अनि त्यस दिनदेखि मलाई मेरो परिवार मात्र होइन, समाज मात्र होइन, मलाई मेरो जाति मात्र होइन, मेरो मण्डली मात्र होइन, मलाई संसारले माया अनि आदर गर्न थाले। कारण म होइन, येशू ख्रीष्ट चाहिँ म भित्र हुनुहुन्छ। मैले जति जति पनि पाएको यी दिनको जति पनि मान सम्मान प्रेमको कुराहरू छ, त्यो चाहिँ श्रेय चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि म क्रिस्चियन मात्र भएर हिँड्दै गर्दाखेरि मेरो जिन्दगीमा धेरै कुराहरू आए, धेरै घटनाहरू घटे, धेरै अभावको बाटो भएर म हिँड्न थालेँ। तर जुन दिन येशू ख्रीष्टलाई बोकेर हिँड्न थालेँ, त्यस दिनदेखि मेरो जीवनमा चाहिँ शान्ति अनि आनन्दको कुरालाई मैले पाउन थालेँ। अनि म यी दिनहरूमा यही कुरा भन्न चाहन्छु, मेरो समाजमा अनि मेरो साथीभाइहरू यी दिनहरूमा ड्रग एडिक्ट भएका छन् अनि धुम्रपान, मद्यपान, हरेक लागु औषधको कारणले उनीहरू मृत्युको मुखसँग, मृत्युसँग लडाइँ गर्दैछन्। अनि धेरै मण्डलीहरूमा, धेरै समाजहरूमा बाबुआमाहरू आफ्नो छोराछोरीको कारणले गर्दाखेरि बाबुआमाको जीवनमा चाहिँ धेरै अशान्तिको कुराहरू छ, झैझगडाको कुराहरू छ। कारण छोराछोरी आउट ट्र्याकमा हिँडेको कारणले गर्दाखेरि, छोराछोरी लागु औषधमा फसेको कारणले गर्दाखेरि म यी दिनहरूमा यही कुरा भन्ने गर्छु। म एउटा धरान लौरे बस्ने सहरमा बसिकन प्रभुको सेवाकार्यहरू गर्दैछु। अनि ती जग्गामा ड्रग एडिक्टहरू हामी धेरै भेटाउँछौँ। अनि धेरै जग्गामा ड्रग एडिक्ट, लागु औषध खाने बाबुआमाहरू, जुन छोराछोरीको बाबुआमाले चाहिँ मलाई बोलाउनुहुन्छ, अनि म उहाँहरूको घरमा गइकन यही सुझाव सल्लाह दिन्छु। ड्रगले, कुनै पनि लागु औषधले हाम्रो जीवनमा कहिले पनि शान्ति अनि आनन्द अनि उन्नति ल्याउन सक्दैन। कारण मैले यी संसारको हरेक कुराहरू सेवन गरेँ, टेस्ट गरेँ, अनि त्यो कुराले जहिले पनि मेरो परिवारमा अशान्ति, झगडाहरू आउन थाल्यो। अनि तर जुन दिन मैले येशू ख्रीष्टलाई बोकेर हिँड्न थाल्यो, जुन दिन येशू ख्रीष्टको वचनलाई मैले लिएर हिँड्न थाल्यो, येशू ख्रीष्टको वचन अनुसार म जब हिँड्न थालेँ र आज्ञा पालन गर्न थालेँ, मेरो जीवनमा शान्ति अनि आनन्दको कुराहरू मैले पाउन थालेँ। त्यति मात्रै होइन, मलाई देख्दै गर्दाखेरि मलाई घृणा गर्ने मेरो परिवार, मेरो समाज, मेरो मण्डलीले मलाई माया गर्न थाले। हिजोको दिनमा मलाई देख्दै गर्दाखेरि भाग्ने मानिसहरू आज मलाई देख्दै गर्दा मेरो सेवाकाई, मेरो परमेश्वर ख्रीष्ट प्रभु येशू ख्रीष्टको प्रेमलाई देख्दै गर्दाखेरि मलाई खोज्न थाले, म भएकोमा नजिक हुन थाले। कारण यी सबै कुराको श्रेय चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि म यी दिनहरू यही कुरा भन्ने गर्छु, संसारको सबै लागु औषध खाएर टेस्ट गर्यो होला, तर आज येशू ख्रीष्टको वचनलाई खाएर टेस्ट गर, किनभने येशू ख्रीष्टमा चाहिँ जीवन छ भनिकन म भन्ने गर्छु। त्यही भएर यूहन्ना 12:24मा परमप्रभु भन्नुहुन्छ, जब एउटा गहुँको दाना हामी जमिनमा रोप्दछ भने त्यो दाना उम्रिनुभन्दा अगाडि मर्न आवश्यक छ भन्छ। जब त्यो दाना जमिनमा परेर मर्दछ, त्यो दाना चाहिँ मरिसकेपछि उम्रन्छ भन्छ। अनि त्यो दाना उम्रिसकेपछि एउटा दानाले सयौँ फल फलाउँछ, वचनले स्पष्टसँग भन्दछ। अनि यो वचनलाई जब म अध्ययन गर्दै थियो, यो वचनले भन्न खोजेको कुरा के हो भन्ने कुरा जब म पवित्र आत्मालाई सोध्दै थियो मण्डली, अनि पवित्र आत्मा मसँग बोल्नुभयो। जस्तो येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँ एक्लै मर्नुभयो, उहाँ एक्लो मर्नुभयो, तेस्रो दिनमा जी उठ्नुभयो। अनि तेस्रो दिनमा उठिकन उहाँ एक्लो बाँच्नु भएन, उहाँ एक्लो मर्नु चाहिँ भयो, तर उहाँले लाखौँ असङ्ख्य मानिस जातिलाई जीवन दिनुभयो अनि बचाउनु भयो। त्यसै गरी एउटा दाना मर्नु आवश्यक रहेछ। अनि त्यो येशू ख्रीष्ट चाहिँ यस संसारमा आएर मर्नु चाहिँ आवश्यक थियो। येशू ख्रीष्ट आइकन उहाँ जानुभयो अनि फर्किनु नभएको भए हाम्रो जीवनमा कहिले पनि हामीले येशूलाई विश्वास गर्न सक्दैनथ्यौँ। कारण हामीले येशूको जिउँदो मृत्युलाई देखेर तेस्रो दिनमा बौरी उठ्नुभएको हामीले त्यो घटनालाई जब हामी देख्यौँ, त्यसरी नै हामीले येशूलाई विश्वास गर्न थाल्यौँ। येशूमा चाहिँ जीवन रहेछ, येशू ख्रीष्ट चाहिँ मरेकालाई पनि जी उठाउनु सक्नुहुँदो रहेछ भनिकन आज हामीले जिउँदो येशूमाथि हामीले भरोसा गरेका छौँ अनि विश्वास पनि गरेका छौँ। आज त्यो व्यक्ति हुन आज तपाईँ अनि म पनि आवश्यक छ। कुनै पनि दाना उम्रिनुभन्दा अगाडि मण्डली मर्न चाहिँ आवश्यक हुँदो रहेछ। कुनै पनि दाना जमिनमा परेर मर्दैन भने त्यो दाना उम्रिन सक्दैन रहेछ, त्यो दाना निसासेर बस्दो रहेछ। जसरी एउटा दाना जमिनमा परेर मर्दछ अनि त्यो उम्रन्छ, त्यसले सयौँ फल फलाउँछ। त्यसरी नै आज संसारमा भएका मानिसहरूले हामीप्रति एउटा आशा बोक्नु आवश्यक छ। येशूलाई विश्वास गर्नेप्रति चाहिँ आशा बोक्नु आवश्यक छ। जब जब मलाई मानिसहरूले देख्दछ, म त्यो ड्रग एडिक्टको बाबुआमाहरूले मलाई देख्दछ, उनीहरूले म प्रति एउटा आशा राख्छ, ताकि मेरो छोराछोरी पनि यस्तै प्रभुको सेवाकाई गर्ने सेवक बनिदियोस्, ताकि मेरो छोराछोरी ड्रग एडिक्टबाट, जति लागु औषधबाट छुटकारा भइकन बेन्जामिन जस्तै प्रभुको सेवाकाई गर्ने भइदियोस् भन्ने धेरै मानिसले म प्रति आशा बोकेको हुन्छ। अनि म गर्व गर्छु कि म संसारमा भएका सारा अन्धकारको कुराहरूलाई छोडिकन, संसारमा भएका जति पनि लागु औषधको कुरालाई मैले मारिकन जब म ख्रिस्टमा जिउन थालेँ, अनि मलाई देख्दै गर्दाखेरि म मात्र बाँचेन, मेरो समाज, मेरो देशमा भएका धेरै एडिक्सनमा परेका, लागु औषधमा परेका, जति पनि संसारको हरेक व्यभिचारमा परेका व्यक्तिहरूको जीवनमा छुटकारा अनि यी दिनमा चङ्गाई जीवनको कुराहरू फर्किँदैछ। अनि म गर्व गर्छु मेरो परमप्रभुमाथि, किनभने परमेश्वरले मलाई प्रेम गर्नुभएको छ। परमेश्वरले मलाई प्रेम मात्र गर्नु भएन, उहाँले मेरो वास्ता गर्नुभएको छ। अनि मत्ती 6:33 यो कुरा भन्नुभएको छ, तिमीहरू पहिला उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूलाई थपिदिनेछ भनिकन। अनि जसै म विवाहपछिको जिन्दगीमा मैले धेरै स्ट्रगलहरू गर्न थालेँ मण्डली। विवाहपछि केही हप्ता केही महिना बित्दै जाँदाखेरि मेरो श्रीमतीको शरीरको भाग भागमा धेरै पेन हुन थाल्यो। जति पेनहरू दुखाइहरू बढ्दै गयो, एक दिन मैले मेरो श्रीमतीलाई हस्पिटलमा लिकन गयो। अनि मैले एउटा हस्पिटलमा लिकन गएर एउटा भिडियो एक्सरे गर्दै गर्दाखेरि मेरो श्रीमतीको शरीरको भागहरूमा धेरै रोग अनि धेरै समस्याको कुराहरू डक्टरले पत्ता लगायो। पथरियाको कुराहरू थियो, ब्लड इन्फेक्सनको कुराहरू थियो, जुन बच्चा जन्मिने पाठे घरमा समस्याको कुराहरू देखा पर्यो। यो तिनवटा रोग डरलाग्दो रोग अनि बिमारलाई जब डक्टरले पत्ता लगायो अनि हाम्रो जीवनमा प्रश्नै प्रश्न आउन थाल्यो। अब हामी के गर्ने, कहाँ जाने, हामीसँग धन छैन, रुपियाँ पैसा छैन, हामीसँग केही पनि छैन, तर हामीले एउटै कुरा चाहिँ निर्णय गरेको छौँ, हामीले परमप्रभुको सेवा चाहिँ गर्नुपर्छ भनिकन। त्यो रोग अनि बिमार लाग्दै गर्दाखेरि हामीलाई सेवाकाई गर्न मन परेन मण्डली, हामीलाई पनि विदेश जाने पैसा कमाउनु मन पर्यो। अब सेवाकाई गरेर के गर्ने, हाम्रो सन्तान त हुँदैन भनिकन। तर हामीले त्यो निर्णय गर्दै गर्दा पवित्र आत्मा मसँग बोल्नुभयो। उहाँ मसँग दर्शन भिजनसहित उहाँले मलाई वचन दिनुभयो। उहाँले एउटै वचन दिनुभयो मण्डली, पहिलो पत्रुस 5:7 उहाँले भन्नुभएको छ, तिमीहरूको सारा फिक्री उहाँमा सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भन्ने कुरा जब मैले मेरो हृदयमा पवित्र आत्मा बोल्नुभयो अनि मैले त्यो कुरालाई रिसिभ गर्न थाल्यो। अनि त्यसको अर्थ के हो त भन्ने कुराहरू मैले जब अब आफ्नो लिडर्सहरूलाई सोध्दै थियो अनि पास्टर्स लिडर्सहरू मसँग बोल्नुभयो, अब तिमीहरूको सेवाकाईको बोलावट हो, तिमीहरू सेवाकाई गर्न निस्कन पर्छ, तिमीहरू घरको तनाव टेन्सन लिएर बस्दै गरेको कुरा परमप्रभुले थाहा पाउनुभयो र सबै फिक्रीहरू चाहिँ परमेश्वरमा सुम्पिदेऊ अनि तिमीहरूको वास्ता खाँचो सबै कुरा परमप्रभुले पुरा गर्नुहुन्छ भन्नुभएको छ भन्ने कुरा जब हामीले सुन्नमा आयो अनि हामीले निर्णय गऱ्यौँ अब हामी सेवाकाई गर्न निस्कन पर्छ। अनि सेवाकाई कहाँ गर्ने, पूर्वाञ्चलमा धरानमा गइकन गर्नुपर्छ भनिकन जब प्रभु बोल्नुभयो मण्डली, अनि हामीले निर्णय गर्दै थियो अब हामी सेवाकाईमा निस्क्यौँ, हामी सबै कुरालाई छोडिदियौँ। अनि हामीले जब निर्णय गऱ्यौँ हामीलाई धरानसम्म पुग्नको निम्ति मण्डली गाडी भाडा थिएन। अनि हामीले खोज्दाखेरि हामीलाई कसैले पनि पत्याएन हामीलाई। अनि मैले मेरो दाजु, जेठो दाजु जनक सुनवार हुनुहुन्छ, एउटा असल सेवक हुनुहुन्छ प्रभुको, अनि उहाँसँग मैले कुराकानी गऱ्यौँ, अब हामी सेवाकाईमा निस्किनुपर्छ दाजु, हामीसँग गाडी भाडा छैन, हामीलाई केही दिनको लागि हामीलाई 10,000 रुपियाँ सापट्टि खोजिदिनुहोस् भनिकन उहाँले 10,000 खोजिकन हामीलाई दिनुभयो। हामी 10,000 लिकन हामी पूर्व छिर्यौँ। अनि हामीले त्यो 10,000 चाहिँ एउटा धरान लौरे बस्ने महँगो सहरमा चाहिँ कति दिन पनि हामीसँग रहेन त्यो पैसा। हामीले रुम खोज्यौँ, दुईवटा रुम, एउटा किचन रुम पायौँ। हामीलाई जति पनि आवश्यक थियो स्वर्गले अघिल्लो दिनै तयार बनाउनु भएको थियो मण्डली। प्रभुलाई महिमा होस्, किनभने घरबेटीसँग प्रभु बोल्नु भइसकेको थियो। किचनमा चाहिने किचन ऱ्याक, हामी सुत्ने प्लाईको खाटदेखि लिएर बत्तीदेखि लिएर फ्यानदेखि सबै कुरा परमप्रभुले प्रबन्ध गरिसक्नु भइसकेको थियो। अनि हामीसँग केही पैसाहरू थियो, केही दिन खाँदै थियो, बस्दै थियो, त्यो पैसाहरू सकियो। अनि त्यस दिन हामीसँग रुपियाँ पैसा हुँदैन थियो। अनि हामीसँग धरानमा हाम्रो चिन्ने मान्छे कोही पनि थिएन, न आफन्त थियो, न कोही पास्टर चिन्थ्यो, हामीसँग कोही पनि थिएन। केवल येशू ख्रीष्ट चाहिँ हाम्रो पक्षमा अनि हाम्रो साथमा हुनुहुन्थ्यो मण्डली। कारण हामीसँग परमप्रभु बोल्नुभएको कारणले हामी सेवाकाईमा जसै निक्ल्यौँ, हामी अभावको बाटो भएर निस्क्यौँ, हामी जिरोबाट परमप्रभुले हामीलाई यी दिनहरूमा हिरो बनाउँदै हुनुहुन्छ। अनि म त्यो परमेश्वरसँग अत्यन्तै धन्यवादी पनि छु। अनि हिजोको दिनमा केही नभएको व्यक्ति, एक त डक्टरले सन्तान हुँदैन, बच्चा जन्मिँदैन भनेको व्यक्ति, एक त हामीसँग सेवाकाईमा जाँदै गर्दा गाडी भाडा नभएको व्यक्ति, तर हामी जसै धरानमा बस्न थाल्यौँ, हामी भोकै हुँदा पनि प्रभुसँग गनगन गरिन मण्डली, भोकै हुँदा पनि परमप्रभुसँग हामी निरन्तर प्रार्थना गर्न थाल्यौँ। पहिलो थेसलोनिकी 5:17 र 18 वचनलाई मैले निरन्तर निरन्तर आज्ञा पालन गर्न थाल्यौँ। त्यहाँ यस्तो कुरा लेखिएको छ, निरन्तर प्रार्थना गरिरहु, सबै परिस्थितिमा धन्यवाद देऊ। अनि हामीसँग नहुँदै गर्दा पनि परमप्रभुसँग हामी धन्यवादी हुन थाल्यौँ, निरन्तर प्रार्थनामा जोडिन थाल्यौँ, उपवास बस्न थाल्यौँ। अनि केही दिन हामी भोकै बस्यौँ। कतिचोटि हामीलाई टावर सेवाकाईमा जान 50 रुपियाँ अटो भाडा हुन्न थियो, तर पनि एक दिन यस्तो ऋतु, यस्तो सिजन परमप्रभुले हामीमाथि फर्काइदिनु भयो।
छोरी हुन्न, डक्टरले बच्चा हुन्न भन्थ्यो। अहिले मेरो परिवारमा एउटा असल अनि आशिषित बेस्ट छोरी राहेल सुनवार दिनुभएको छ, जुन छोरी चाहिँ हाम्रो परिवारमा एउटा आशिषको मूल भइकन निस्किएको छ, यस पृथ्वीमा एउटा गवाही भएको छ। अनि हामीसँग केही पनि थिएन, तर यी दिनहरूमा परमप्रभुको सेवाकाई गर्ने परमेश्वरले मलाई एउटा बाइक जुटाइदिनु भएको छ। हामीसँग केही पनि थिएन, प्लाईको खाटमा सुत्थ्यो, तर यी दिनहरूमा परमप्रभुले एउटा असल, एउटा राम्रो बेस्ट एउटा लोबेट, महँगो लोबेट जुटाइदिनु भएको छ। हामीसँग केही थिएन, तर आज हामीसँग जे आवश्यक छ सबै कुरा परमप्रभुले थपिदिनु भएको छ। मत्ती 6:33 पद अनुसार, कारण हामीले परमेश्वरको राज्य र धार्मिकतालाई खोज्न थाल्यौँ र आजको दिनसम्म हामी त्यो कुरालाई हामी निरन्तर लागिरहेको छौँ। मण्डली, आज मेरो छोरी राहेललाई देख्दै गर्दा मानिसहरू, रोगीहरू, अशान्तिमा परेकाहरू पनि मेरो छोरीलाई जब देख्दछ, मेरो छोरीको अनुहारलाई जब हेर्न थाल्छ, त्यो व्यक्तिहरू शान्तिमा परिणत हुन्छ। कारण त्यो छोरी चाहिँ मेरो भन्दा पहिलो चाहिँ येशू ख्रीष्टको छोरी हो। अनि मेरो छोरी गर्भमा हुँदादेखि नै हामीले परमेश्वरलाई एउटै कुरा भन्यौँ, प्रभु यो बालक चाहिँ तपाईँको महिमा गर्नको निम्ति हामीले अलग गरेको छोरी हो भनिकन त्यो छोरीलाई जसै हामीले गर्भमा हुँदादेखि प्रार्थना यही थियो, यो छोरी चाहिँ तपाईँको सेवाकाई गर्नुपर्छ भनिकन जसै हामीले बोल्दै थियो, अनि त्यो छोरी यस पृथ्वीमा जब निस्किन थाल्यो, जब सृष्टि परमप्रभुले यस पृथ्वीमा चाहिँ मेरो छोरीलाई उहाँको महिमाको निम्ति उहाँले सिर्जना गर्नुभयो। अनि मेरो छोरी राहेलको जीवनमा आजको दिनसम्म कुनै पनि रोग बिमार छैन। प्रभुले आजको दिनसम्म सुस्वास्थ्य राख्नुभएको छ, हेल्दी छ। अनि मेरो छोरी अहिलेदेखि नै परमप्रभुको आवाजलाई सुन्न थाल्छ, कारण येशू ख्रीष्ट मेरो छोरीको पक्ष अनि मेरो छोरीको साथमा पनि हुनुहुन्छ। अनि म त्यो कुरालाई विश्वास गर्छु, म त्यो कुरालाई रिसिभ गर्छु, कारण डक्टरले संसारले हुँदैन भनेको कुरा मेरो परमेश्वरले चाहिँ आज दिनुभएको छ। किनभने वचनले दामी कुरा भन्दछ, मान्छेमा जे कुरा असम्भव छ परमप्रभुमा सम्भव छ भनिकन। डक्टरमा असम्भव थियो, बच्चा हुन्न भन्थ्यो, तर येशू ख्रीष्टमा सम्भव भइकन येशू ख्रीष्टले आज बेस्ट अनि आशिषित छोरी दिनुभएको छ। अनि म तपाईँलाई यो उत्साहको कुरा बोल्न चाहन्छु, तपाईहरूको जीवनमा पनि कतिवटा रोग हुनसक्छ, आत्मिक रोग, शारीरिक रोग हुनसक्छ, अभाव हुनसक्छ, दुःख हुनसक्छ, कष्टको बाटोबाट तपाईँ जाँदै हुनुहुन्छ होला, अशान्तिको बाटोबाट तपाईँ हिँड्दै हुनुहुन्छ होला। म तपाईँलाई एउटै कुरा, उत्साहको कुरा बोल्न चाहन्छु। मेरो साथीभाइ, इष्टमित्र, छरछिमेकी, मेरो आफन्त, मेरो जातिहरूलाई यो कुरा भन्न चाहन्छु, येशू ख्रीष्टमा चाहिँ शान्ति छ। कारण म पनि येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि शान्ति कहाँ होला, आनन्द कहाँ होला भनिकन हामीले धेरै मठ मन्दिर धायो, हामीले धेरै पूजापाठ गर्यो, धेरै बलि चढायो, त्यो कुरामा शान्ति मिल्दैन रहेछ मण्डली, त्यो कुरामा आनन्द मिल्दैन रहेछ। किनभने लागु औषध खायो, हामी जाँड रक्सी पियो, हामी ट्याब्लेट खायो, एडिक्सनमा थियो, कारण त्यो कुराहरूबाट पनि शान्ति र आनन्द मिल्दैन रहेछ। शान्ति र आनन्द चाहिँ एउटै कुरामा रहेछ, त्यो चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने कुरा मण्डली। आज म यो कुरा भन्न चाहन्छु, मेरो साथीभाइहरूले जो जतिले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, तपाईहरूले यो भिडियोलाई हेर्दै गर्दाखेरि म विश्वास गर्छु मैले बोल्दै गरेको शब्द शब्दमा चाहिँ परमप्रभुको वचन छ अनि वचनले चाहिँ तपाईँहरूको जीवनमा परिवर्तन अनि बदलावको कुराहरूलाई ल्याउँदै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्दछु। किनभने हाम्रो परमेश्वर चाहिँ गोलमालको परमेश्वर होइन, उहाँ शान्तिको परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्ट हिजो, आज अनि सदा सर्वदा एकै समानको पनि हुनुहुन्छ। अनि हिजोको दिनमा मैले विश्वास गरेको येशू ख्रीष्टले 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई निको बनाउनु भयो, 38 वर्ष पक्षाघाती कुजोलाई निको बनाउनु भयो। कारण डक्टरले, धामी झाँक्रीले, संसारले बाँच्दैन, निको हुँदैन भनेको रोगीहरू निको बनाउनु भयो, मरेका मुर्दाहरूलाई बिउताउनु भयो। अनि त्यो येशूले हिजो मात्रै बिउताउनु भएन, हिजो मात्रै निको बनाउनु भएन, उहाँले भन्नुहुन्छ म आज पनि निको बनाउँछु। उहाँले भन्नुहुन्छ म आज पनि मुर्दाहरूलाई जी उठाउँछु, कारण तिमीहरू ममा विश्वास गर, मलाई एकचोटि टेस्ट गर, म चाहिँ एउटा चट्टानको महभन्दा मिठो छु भनिकन पवित्र आत्मा परमेश्वर प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ। तपाईहरूले संसारको ड्रगलाई, लागु औषधलाई, हरेक कुरालाई तपाईँले टेस्ट गर्यो होला। संसारको धामी झाँक्री, हरेक तन्त्र मन्त्र गर्ने कुराहरू, हरेक ज्योतिषीहरूलाई तपाईँहरूले चाख्यो होला, टेस्ट गर्नुभयो होला। तर म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, आजको दिन चाहिँ येशू ख्रीष्टमाथि भरोसा अनि विश्वास गरी हेर्नुहोस् अनि येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भनिकन एकचोटि टेस्ट गर्नुहोस्। येशू ख्रीष्टमा चाहिँ उद्धार अनि मुक्ति अनि जीवन छ।
कारण येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छे नमर्ने चाहिँ होइन। उहाँ शरीरमा, हामी माटोबाट बनेको शरीर हो, वचनले भन्छ तिमीहरू माटोमै फर्किजानेछ। येशूलाई विश्वास गर्ने मानिसहरू पनि मर्दछ, त्यो चाहिँ शरीर मर्छ मण्डली, शरीर मर्छ मेरो विश्वासीहरू। तर एउटै कुरा हो, हामी भित्र त्यो कुरा छ, त्यो चाहिँ आत्मा छ। त्यो आत्मा बाँच्नको निम्ति चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्न आवश्यक छ। किनभने जब म एउटा खुत्रुकेको उदाहरण दिन मनपर्छ, जब एउटा खुत्रुके चाहिँ माटोको भाँडो हुन्छ, अनि त्यो माटोको भाँडो खुत्रुके बनाउने चाहिँ एउटा कुमाले हुन्छ। अनि त्यो माटोको भाँडो हेर्दा खुत्रुके हो, अनि त्यो चाहिँ जब हातबाट फुस्केर तल झर्छ अनि त्यो खुत्रुके फुट्छ, तर त्यो खुत्रुकेभित्र यस्तो कुरा मानिस जातिले राख्दछ, त्यहाँ चाहिँ रुपियाँ पैसा राख्छ। संसारको सबैभन्दा आवश्यक, संसारमा सबैभन्दा ठुलो चिज पैसा हो भन्छ मान्छेले। अनि त्यही पैसाले चाहिँ माटोको भाँडोभित्र राख्दछ। अनि त्यो माटोको भाँडो चाहिँ इम्पोर्टेन्ट थिएन, तर माटोको भाँडोभित्र जे कुरा छ त्यो चाहिँ the most important थियो। त्यसरी नै यो शरीर चाहिँ एउटा माटोबाट बनेको हो। अनि यो शरीर कुन बेला चिप्लिन्छ, कुन बेला लड्छ, कुन बेला के हुन्छ थाहा छैन, तर एक दिन यो शरीर मरेर माटोमा फर्किन्छ। तर यो शरीरभित्र भएको आत्मा चाहिँ जीवित रहनु हो भने चाहिँ एउटै कारण हो, येशू ख्रीष्टमा विश्वास गर्नु हो। अनि येशू ख्रीष्टलाई जसले विश्वास गर्छ उसले चाहिँ जीवन पाउँछ भनिकन वचनले भन्दछ। कसैलाई जीवन पाउनु, कसैलाई शान्ति, कसैलाई हरेक अशान्तिको बाटो हिँड्दैछ तपाईँ आजको दिन भने तपाईँ शान्तिमा जिउन चाहनुहुन्छ भने येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। येशूमा चाहिँ शान्ति अनि आनन्द छ भन्ने कुरालाई म बोल्न चाहन्छु। अनि म यो कुरा पनि विश्वास गर्दछु, परमेश्वरको वचन चाहिँ जिउँदो छ अनि क्रियाशील पनि छ। अनि म यो कुरा भन्न चाहन्छु, आजको दिनसम्म जति पनि म सेवाकार्यहरूमा हिँड्न थालेँ अनि मेरो जीवनमा धेरै अभाव अनि घटी कमीको कुराहरू छ। अनि जब जब मसँग केही पनि हुँदैन तर पनि म एउटै कुरा चाहिँ विश्वास गर्छु, मैले विश्वास गरेको परमप्रभुले जुटाउनुहुन्छ भनिकन। जब म सेवाकाईमा निस्कन्छु अनि परमप्रभुले मलाई जुटाउनुहुन्छ। म एउटा सेवाकाईमा जाँदै थिएँ पथरी, 3 दिनको सेवामा। भोलिपल्ट सेवा सुरु थियो, अघिल्लो दिन म जानुपर्ने, अनि त्यो सेवाको दर्ता फी मात्रै 200 रुपियाँ थियो। त्यो 200 रुपियाँ पनि मसँग थिएन। अनि 200 रुपियाँ नहुँदै गर्दाखेरि म भित्र प्रश्नै प्रश्न थियो, सेवामा नजाउँ भने त्यहाँ आउनुहुने वक्ताहरूसँग मेरो बातचित भइसकेको छ, भेटघाट गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सेवा गर्नुपर्छ भनिकन। अनि 200 रुपियाँ मसँग नहुँदै गर्दा म कसलाई माग्ने, मलाई कसैले पत्याउँदैन, एज मेरो स्यालेरी छैन, मलाई सपोर्ट गर्ने कोही पनि मेरो सपोर्टर छैन, तर मलाई विश्वास छ मेरो येशू चाहिँ जिउँदो हुनुहुन्छ, मेरो येशूले चाहिँ मलाई जुटाउनुहुन्छ भने जसै म अघिल्लो दिन मेरो बाइक स्टार्ट गरिकन जसै म निस्केँ, जसै म यात्रा गरेँ, म अन्य भाषामा प्रार्थना गर्दै थियो। अनि अन्य भाषामा बाइकमा प्रार्थना गर्दै थियो। अनि म बाटोको बिच भागमा पुग्दै थियो। अनि मलाई एउटा पास्टरनी आमाले फोन गर्नुभयो। अनि उहाँले एउटै कुरा भन्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ भनिकन। म चाहिँ भोलि हुन लागेको सेवाको निम्ति आज निस्कँदैछु अनि यात्रामा छु। उहाँले भन्नुभयो कहाँ आइपुग्नुभयो? मैले भन्दै थिएँ तपाईँको घर छेउमा आइपुगेको छु। अनि उहाँले एउटै कुरा भन्नुभयो, यो गरिब महिनामा तपाईँ आइकन चिसो पिकन जानुस् भनिकन। म खुसी भइकन पास्टरनी आमाको घरमा गयौँ, बातचित गऱ्यौँ, चिसो पियौँ। अनि उहाँले एउटै कुरा भन्नुभयो, मेरो परिवार मेरो मण्डलीमा नयाँ आत्माहरू भित्राउँदैछ, प्रार्थना गरिदिनुहोस्। मैले एउटै कुरा भने, म यो चाहिँ एउटा सेवक भएको हैसियतले मेरो कामै प्रार्थना गर्ने हो, म प्रार्थना गरिदिन्छु नि। अनि जसै हामी प्रार्थना गऱ्यौँ, छुट्ने टाइममा मलाई पास्टरनी आमाले एउटा 1000को नोट दिनुभयो। अनि त्यो पैसा पाउँदा मलाई कति ठुलो इनाम पाएको मलाई महसुस भएन। तर दामी कुरो, जसै म यात्रा गर्न थालेँ, जङ्गलको बाटोमा पुगिकन मलाई पवित्र आत्मा मसँग बोल्नुभयो। उहाँले एउटै कुरा भन्नुभयो, तँलाई चाहिँ 200 रुपियाँको खाँचो थियो, तर जसै तसँग नहुँदै गर्दा पनि त विश्वासमा निस्कइस्, त 200 रुपियाँ आवश्यक हुँदै गर्दा पनि तैँले विश्वास गरिस्, परमप्रभुले जुटाउनुहुन्छ भनिकन। तँलाई चाहिएको 200 हो, तर मैले तेरो निम्ति 1000 रुपियाँ जुटाइदिएको छु भनिकन जसै पवित्र आत्मा मसँग बोल्नुभयो मण्डली, म परमेश्वरसँग अत्यन्तै धन्यवादी भयो। मैले सोचेको थिएन मलाई 1000 रुपियाँ दिनुहुन्छ, सोचेको थिएन भोलिको सेवाको निम्ति मलाई एन्ट्री फी गर्ने व्यक्ति परमेश्वरले पठाउनुहुन्छ भनिकन। जसै त्यो 1000 रुपियाँ पाएँ, त्यस्तै 1000 रुपियाँ मैले घरमा लिकन आएँ। कारण त्यहाँ एन्ट्री फी दर्ता गर्ने पैसा पनि मेरो लागि दर्ता फी तिर्दिने अर्कै व्यक्ति परमेश्वरले पठाइसक्नु भइसकेको थियो। अनि म त्यो विश्वास गर्छु कि परमेश्वरले मेरो जीवनमा सानो सानो अभावहरू पनि, सानो सानो खाँचोहरू पनि उहाँले मेरो जीवनमा पुरा गर्नुभएको छ। एक दिन यस्तो सिजन थियो, यस्तो डरलाग्दो अवस्था भएर जाँदै थियो, मेरो छोरी पेटमा थियो, 8 महिनाको हुँदै गर्दाखेरि एक दिन मेरो श्रीमतीले मलाई एउटै कुरा भन्न थाल्यो, श्रीमान हाम्रो घरमा चाहिँ चामलहरू छैन, अब छोरी जन्मिने बेला भयो, बच्चा जन्मिने बेला भएको छ, अनि बच्चा जन्मिसकेपछि चाहिँ धेरै मानिसहरू आफन्तहरू हामी कहाँ भेटघाटको निम्ति आउनुहुन्छ, अनि उहाँहरूलाई हामीले एक छाक भने पनि भात खुवाउनुपर्छ, तर चामल चाहिँ छैन, 2-3 छाक खाने चामल छ भनिकन उहाँले भन्दै थियो। कहीँबाट भेटी जुट्यो भने चाहिँ एक बोरा चामल किन्नुपर्छ जस्तै भन्दै थियो। मैले मेरो श्रीमतीलाई खुसी राख्न भने पनि मैले हुन्छ भनिदियो, तर मलाई रिस रिस पनि उठ्दै थियो, कारण मसँग चामल किन्ने पैसा मलाई कसले दिन्छ थाहा थिएन, अनि मसँग पैसा पनि थिएन। तर जसै आजको दिन बातचित हुँदै थियो श्रीमान श्रीमतीको, जसै भोलिको दिन मलाई एउटा पास्टरनी आमाले फोन गर्नुभयो, अनि उहाँसँग आधा घन्टा जस्तो मेसेन्जर कलमा बातचित भइसकेपछि उहाँले मलाई एउटै कुरा सोध्नुभयो। उहाँले एउटै कुरा भन्नुभयो, बेन्जामिन भाइ तपाईँको घरमा चामल छ कि छैन भनिकन। जसै उहाँले सोध्नुभयो मैले उत्तर दिन मलाई गाह्रो भयो। चामल छ भनौँ भने हिजोको दिन श्रीमतीले चाहिँ 2-3 छाक छ भन्दैछ, चामल छैन भनौँ शर्म लाग्दैछ एउटा सेवक भएर। अनि मैले उहाँलाई एउटै कुरा भन्यो, चामल छ पास्टरनी आमा, तर 2-3 छाक छ मात्रै भनिदिएँ। अनि उहाँले एउटै कुरा भन्नुभयो, मलाई तपाईसँग बोलेकोदेखि पवित्र आत्माले यो छोरालाई चामल किनिदिनु भनेको भनेको छ भनिकन उहाँले भन्नुभयो। अनि उहाँले बोलाउनु भयो, अनि उहाँले बोलाउनु त भयो, मसँग बाइक थिएन त्यो समयमा, अनि म कसरी जाने प्रभु भन्दै थियो। अनि उहाँले एउटै कुरा भन्नुभयो, छिमेकीको कसैको बाइक लिकन आउनु। अनि बाइक त छ छिमेकीको, तर त्यो जग्गासम्म पुग्नको निम्ति पेट्रोल हाल्ने पैसा छैन। मलाई तनाव हुन थाल्यो, म जानुपर्छ, चामल छैन, तर कसरी पुग्ने अनि कसरी आउने, पेट्रोल हाल्ने पैसा छैन। अनि जसै एकछिन म सोच्दै थियो, पवित्र आत्मा उहाँसँग फेरि बोल्नुभएछ, त्यो छोरा बेन्जामिनसँग चाहिँ पेट्रोल हाल्ने पैसा छैन, 500 रुपियाँ पनि दिनु भनिकन। अनि फेरि उहाँले मलाई भन्नुभयो, बेन्जामिन भाइ 500 रुपियाँ म पेट्रोल खर्च दिन्छु, कसैको बाइक लिकन आउनु। म खुसी भइकन मेरो छिमेकी बहिनीको स्कुटर लिकन गयौँ। अनि उहाँले उहाँको घरमा लानु भएन, सिधै चामलको गोदाममा लानुभयो। उहाँले लानु भइसकेपछि उहाँले भन्नुभयो, चामल लगिकन स्कुटरमा हाल्नु भनिकन। जसै मैले एक बोरा चामल हालेँ, म खुसी भएँ, मैले मेरो श्रीमतीको इच्छालाई पुरा गर्न सकेँ भनिकन। अनि एक बोरा चामल हालिसकेपछि मलाई ढुक्क भएँ, अनि म अब जानुपर्छ भनिकन। अनि पास्टरनी आमाले फेरि भन्नुभयो, अर्को बोरा पनि हाल्नु भनिकन। अनि अर्को बोरा पनि हाल्नु भन्दै थिएँ। मैले भन्यो, हामी श्रीमान श्रीमतीलाई खान प्रशस्त पुग्छ, एक बोरा चामल 2-3 महिना खान पुग्छ, मलाई पर्दैन पास्टरनी आमा, एक बोराले पुग्छ। मैले मुखले ठिक्क पारेँ, तर भित्र आत्माबाट चाहिँ 2 बोरा होइन 10 बोरा दिए पनि लान्छु भन्ने हुँदै थियो। कारण हामी शरीरमा हुँदाखेरि यति डरलाग्दो कुराहरूले हामीलाई सताउँदो रहेछ, लोभको कुराले, रिसको कुराले, हरेक अन्य कुराहरूले। तर जब यीशु ख्रिस्टलाई मैले बोकेर हिँड्न थालेँ, मेरो जीवनबाट रिस, लोभ, डाहा भन्ने कुराहरू सबै कुराहरू, अशुद्ध खानेकुराहरू, मैले यी सबै लागु औषधको कुराहरूलाई मैले जुन दिन छोडेँ, येशूलाई बोकेर हिँड्न थालेँ, मेरो जीवनमा स्वतन्त्र अनि छुटकारा आउन थाल्यो मण्डली। अनि जसै मैले 2 बोरा चामल 500 रुपियाँ लिकन आउँदै गर्दा मेरो परिवार खुसी भयो अनि म ढुक्क भयो, मेरो परमेश्वर कति अचम्मको हुनुहुन्छ, चामल सकेको पनि देख्नु हुँदो रहेछ, मसँग पैसा नहुँदै गर्दा पनि उहाँले देख्नु हुँदो रहेछ, मेरो बाइकमा पेट्रोल सकिँदै गर्दा पनि उहाँ देख्नु हुँदो रहेछ। सबै कुरालाई प्रबन्ध गर्ने चाहिँ आज मेरो शरीरको बाबुआमा होइन, मेरो स्वर्गको सृष्टिकर्ता बाबु हुनुहुन्छ, जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। आज आफ्नो बाबुआमाले, शरीरको बाबुआमाले इच्छा पुरा गर्न नसकेको कुरा आज सृष्टिकर्ता परमेश्वरले मेरो जीवनमा पुरा गर्दै हुनुहुन्छ भने आज तपाईँको जीवनमा पनि परमेश्वरले पुरा गर्नु सक्नुहुन्छ। कारण तपाईँको जीवनमा कुनै पनि कुरा छुटकारा हुनु छ, तपाईँको जीवनबाट अरू अन्य व्यक्तिहरू छुटकारा हुनु छ, कसैको जीवनमा बदलाव र परिवर्तन आउनु छ भने सुरुमा तपाईँ बदलिन आवश्यक छ। अनि तपाईँ बदलिनु हो भने जसै एउटा गहुँको दाना जमिनमा रोप्दछ अनि त्यो जमिनमा परेको दाना उम्रिनुभन्दा अगाडि मर्न आवश्यक छ।
तपाईको जीवनमा परिवर्तन, बदलाव, आशिष आउनुभन्दा अगाडि तपाईको हृदयमा भएको, तपाईको शरीरमा भएको अभिलाषाको कुराहरू, श्रापको कुराहरू, लागु औषधको कुराहरू, रिसको कुराहरू, डाहाको कुराहरू मार्न आवश्यक छ। जब तपाईले ती कुराहरू मार्नुहुन्छ, तपाईको जीवनमा परमप्रभुले बदलावलाई ल्याउनुहुन्छ। आमेन। अनि म त्यो कुरालाई विश्वास गर्छु। आज येशू ख्रीष्टले मेरो जीवनमा धेरै कुराहरूमा उहाँले मलाई सहायता गर्नुभएको छ, धेरै कुराहरूमा उहाँले मलाई जोगाउनु भएको छ। उहाँ म मृत्युको बाटोबाट हिँड्दै गर्दा पनि उहाँले मलाई सुरक्षा दिनुभएको छ, किनभने येशू ख्रीष्ट भलो हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि येशूलाई जस्तो मैले विश्वास गरेको छु, तपाईहरुले पनि त्यस्तै विश्वास गर्नुभएको छ। तर म यी दिनहरूमा यो कुरा बोल्न चाहन्छु, तपाईको विश्वासले मात्र केही पनि काम हुन सक्दैन। बाइबलले यो कुरा भन्दछ, काम बिनाको विश्वास अनि विश्वास बिनाको काम चाहिँ मरे तुल्य हुन्छ, मृत हुन्छ भनिकन। आज जसै तपाईले येशूले जीवन दिनुहुन्छ, येशूले हाम्रो हरेक परिस्थितिमा लडाइँ लड्नुहुन्छ, येशूले मेरो खाँचोलाई पुरा गर्न सक्नुहुन्छ, येशूले मेरो रोगलाई निको बनाउन सक्नुहुन्छ। तपाईले जस्तो विश्वास गर्नुभएको छ, तपाई निको हुनु, तपाईको खाँचोलाई पुरा गर्नु हो भने तपाई विश्वास मात्र होइन, तपाई विश्वासमा रहेर तपाई हिँड्नु, तपाई विश्वासमा बोल्नु चाहिँ अत्यन्तै आवश्यक छ। कारण येशू भलो हुनुहुन्छ। किनभने म केही एक महिना अगाडि मेरो दाहिने खुट्टाको नलीको हड्डी फुटेको थियो। म साधारण बाइकबाट लडेँ, तर मेरो हड्डी फुट्यो, चर्क्यो, डाक्टरले अपरेसन गर्नुपर्छ भन्ने स्टेपसम्म म पुग्यो। तर थाहा छ, मैले डाक्टरको सल्लाह मानिनँ। डाक्टरले प्लास्टर गर्नुपर्छ, 45 दिनसम्म काहीँ हिँडडुल गर्नु हुन्न भनिकन मलाई सुझाव सल्लाह दिँदै थियो। मैले मेरो परिवारको सल्लाह अनुसार मैले जडीबुटी औषधि युज गरेँ, लेप लगाएँ, तर 14 दिनसम्म म मेरो खुट्टा टेक्न सकेन। तर 15 दिनमा पवित्र आत्मा मसँग बोल्नुभयो, तैँले चाहिँ खुट्टामा आफ्नो हातलाई राखिकन चङ्गाई अनि छुटकारालाई बोल्न थाल। जब त बोल्न थाल्छस्, जब त हिँड्ने कोसिस गर्छस्, अनि मात्रै त हिँड्न सक्छस्। त एक महिना दुई महिना त सुतेरै म निको हुन्छ, मेरो परमेश्वरले निको बनाउनुहुन्छ भनिस् भने त सुतेको सुतेको हुन्छस्। त जस्तो विश्वास गरेको छ त विश्वासको कदममा बढ्न थाल, अनि तेरो जीवनमा छुटकारा आउँछ। जस्तै म 15 दिन लागिसकेपछि म प्रार्थना सहित जब हिँड्न थालेँ, अनि आजको दिन म काठमाडौँ सिटीमा आइकन परमेश्वरको सेवकाई अनि उहाँको वचनलाई बोल्दैछु। कारण येशू मेरो पक्षमा हुनुहुन्छ, कारण म विश्वासको साथ हिँड्न थालेको छु, कारण म विश्वासको साथ बोल्न थालेको छु। आज म नबोलेको भए, आज म परमेश्वरले मलाई आइकन निको बनाउनुहुन्छ, परमेश्वरले आइकन मलाई मालिस गर्नुहुन्छ भनिकन बसेको भए म सुतेर सुतेर म प्यारालाइसिस हुन्थ्यो होला। तर आज म विश्वासको साथ मेरो कदमलाई जसै अगाडि चाले म हिँड्ने भए। मण्डली, आज तपाईँको परिवारमा, तपाईँको जीवनमा, तपाईँको समाजमा यो घटनाहरू घट्न सक्छ। तपाईँ विश्वास मात्रै नगर्नुहोस्, विश्वासको साथ तपाईँ बोल्न थाल्नुहोस्, विश्वासको साथ तपाईँ हिँड्न थाल्नुहोस्। तपाईँको समाज होइन, तपाईँको जाति मात्रै होइन, तपाईँले देशलाई बदल्न सक्नुहुन्छ। कारण येशू ख्रीष्ट तपाईँको पक्षमा भइकन लडाइँ लड्नुहुनेछ। त्यो भएको कारणले गर्दाखेरि मण्डली, तपाईँहरूको बिचमा मैले आज यो कुरा भन्न मन पर्यो। येशू ख्रीष्ट आज हाम्रो पक्षमा हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो हरेक परिस्थितिमा उभिनुहुन्छ। तर एउटै गोल्यतसँग चाहिँ नि दाउद लडाइँ लड्नु पर्थ्यो, तर दाउद लडाइँ गोल्यतसँग लड्नुभन्दा अगाडि गोल्यतदेखि इजरायल सारा देश चाहिँ डराएको थियो अनि धेरैवटा त्यहाँ पनिसमेन्टको कुराहरू थियो। तर दाउद भन्ने व्यक्ति चाहिँ एउटा भेडा गोठालो थियो। भेडा गोठालो दाउद एउटा गोल्यतसँग लडाइँ लड्नुपर्ने अवस्थामा दाउद पछि हटेन, तर डल्लै इजरायलीहरू पछि सरे। कारण गोल्यत चाहिँ एउटा लडाकु थियो, वीर लडाकु थियो। अनि गोल्यत चाहिँ यति डरलाग्दो पावरफुल व्यक्ति थियो, ऊ हेर्नमा अग्लो थियो, ऊ एकदम सुरक्षित साथ ऊ लडाइँको निम्ति निस्केको थियो। तर गोल्यतलाई जब देखे सारा इजरायली मानिसहरू पछाडि परे। तर त्यो जग्गामा दाउद एउटा भेडा चराउने भेडा गोठालो खडा भए। परमप्रभुसँग यति ठुलो विश्वासमा दाउद गोल्यतसँग लडाइँ लड्नको निम्ति ऊ आफ्नो कदमलाई अगाडि चाले। अनि परमप्रभु भन्नुहुन्छ, म तेरो पक्षमा भइकन लडाइँ लड्नेछु, केवल त स्थिर बस। जसै यो प्रस्थान 14:14 वचनलाई दाउदले रिसिभ गरे, दाउद चाहिँ केवल खडा मात्र भए, विश्वासमा उसको कदमलाई अगाडि चाले र गोलियत कहाँ गए। तर दामी कुरो, गोलियत जस्तो लडाकुलाई दाउदले चाहिँ नि कुनै तरबारले कुनै भालाले लडाएन, तर एउटा भेडा चराउने साधारण गोठालो दाउदले एक घोहेत्रोले चाहिँ त्यो एउटा लडाकुलाई चाहिँ लडाउन सफल भए। अनि त्यो एउटा साधारण भेडा चराउने गोठालो दाउदको कारणले गर्दाखेरि सारा इजरायली एउटा आशिषित पनि भए, एउटा विजय भए। अनि त्यसरी नै परमप्रभु तपाईँ र मेरो पक्षमा पनि हुनुहुन्छ। जसरी दाउदको पक्षमा भइकन लडाइँ लड्नुहुने परमेश्वर तपाईँ र मेरो पक्षमा भएर पनि लड्नु सक्नुहुन्छ। कारण येशू भलो हुनुहुन्छ, कारण येशू ख्रिस्टलाई बोकेर हिँड्नु आवश्यक छ। यी दिनहरूमा हामी क्रिस्चियन चाहिँ यस संसारमा एकदम प्रशस्त मात्रामा भेटाउन सक्छौँ, तर ख्रिस्ट येशूलाई बोकेर हिँड्ने मान्छे हामी कम्ती भेटाउँछौँ। अनि परमेश्वरले यी दिनहरूमा यो व्यक्तिलाई खोज्दैछ, नामधारीलाई होइन कामधारीलाई। अनि हामी चाहिँ देखाउने व्यक्ति होइन, देखिने व्यक्ति हुन आवश्यक छ। संसारले देखाउन खोज्छन्, तर ख्रिस्टलाई बोकेर हिँड्ने व्यक्ति चाहिँ नि देखिन थाल्छ। म आज एज एउटा परमेश्वरको सेवक भएको कारणले गर्दाखेरि म देखाउन होइन, म भित्र येशू हुनुहुन्छ भनिकन त्यो चाहिँ देखिन थाल्छ। ममा धेरै रोगी बिरामीहरू आउँदै गर्दा प्रार्थना गर्दा निको हुन्छ। म हिँड्दै गर्दाखेरि अन्धकारको शक्तिहरू हटेर जान्छ। त्यो चाहिँ कारण म भित्र ज्योति येशू ख्रिस्ट हुनुहुन्छ। येशूले भन्नुभयो संसारको ज्योति चाहिँ म नै हो भनिकन जसले त्यो ज्योतिलाई बोकिकन हिँड्छ अन्धकार त्यतिकै हराएर जान्छ। कारण येशू ख्रिस्टलाई बोकेर नहिँड्ने व्यक्तिहरू चाहिँ नि सानो सानो कुरामा उनीहरू लडिरहेको हुन्छ अनि उनीहरू उठ्न सक्दैनन्। कारण उनीहरूले येशू ख्रिस्टलाई विश्वास मात्र गरे, तर येशू ख्रिस्टको वचन अनुसार हिँड्न सकेन। अनि तपाईँ र म आज्ञाकारी छोराछोरी हुन आवश्यक छ। बाइबलले यो कुरा पनि भन्दछ, वचन सुन्ने मात्र भएर तिमीहरू आफैले आफैलाई धोका नदेऊ भनिकन। आज धेरै मण्डलीमा वचन सुन्छन् तर आज्ञा पालन गर्दैनन्। उनीहरूको परिवारमा जहिले अशान्ति झगडा हुन्छ, उनीहरूको हरेक कामहरू कहिले पनि मिल्न सक्दैन, कारण उनीहरूले परमेश्वरको वचनलाई आज्ञा पालन गर्न सकेन। आज तपाईँ म वचन सुन्ने मात्र होइन, आज्ञा पालन गर्ने एउटा असल छोराछोरी भएर जब हामी जिउन थाल्छ, जब हामी विश्वासमा हिँड्न थाल्छ, परमप्रभु हाम्रो पक्षमा भइकन उहाँ लडाइँ लड्नु हुनेछ। मण्डली, आज मैले जस्तो विश्वासको साथ आज हिँड्दैछु, उहाँको राज्य उहाँको धार्मिकताको पक्ष भइकन म खोजी गर्दैछु, उहाँको सुसमाचारलाई पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म पुर्याउनु पर्छ भन्ने एउटा नियतिलाई, एउटा दर्शनलाई बोकेर हिँड्दैछु भने म एक्लो छुइनँ, मेरो पक्षमा जिउँदो येशू ख्रिस्ट हुनुहुन्छ। र म आज काठमाडौँ जस्तो सिटीमा आएर बोल्ने मौका पाएको छु, कारण यो चाहिँ मेरो कुनै पनि बलले होइन, कुनै पनि बुद्धिले पनि होइन। बाइबलको वचनले यो कुरा भन्दछ, तिमीहरूको न त बलले न शक्तिले, परमप्रभुको आत्माले भनिकन। आज म भित्र पवित्र आत्मा हुनुहुन्छ, म भित्र परमेश्वरको आत्मा हुनुहुन्छ र म आज बोल्न सकेको छु। पहिलो कोरिन्थी 3:16 यो कुरा पनि भन्दछ, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर चाहिँ परमेश्वर पवित्र आत्माको मन्दिर हो भनिकन त्यो मन्दिरभित्र चाहिँ नि पवित्र आत्मालाई बास गर्न दियो। यो शरीर चाहिँ लरखरे शरीर होइन, यो शरीर परमेश्वरको मन्दिर हो। आज धेरै मानिसले परमेश्वरको मन्दिरभित्र रिसको आत्मा, लोभको आत्मा, डाहाको आत्मा, व्यभिचारको आत्मालाई बोकेको कारणले उनीहरू कहिले पनि आशिषित हुन सकेन, उनीहरूको जीवनमा कहिले पनि छुटकारा आउन सकेन मण्डली, कारण येशूदेखि उनीहरू बाहिर आउट ट्र्याकमा हिँड्न थाले। म यो कुरा भन्न चाहन्छु, संसारको मानिसहरूले एउटा बलुवा ढुङ्गा गिटीबाट इँटाबाट जोडाएर बनाएको एउटा मन्दिरलाई उनीहरू कति धेरै वास्ता गर्छ। एउटा निर्जीव वस्तु, एउटा सास नहुने एउटा ढुङ्गालाई उनीहरू देउता भनिकन कति ठुलो विश्वासको साथ उनीहरूले भगवान भनिकन पुज्न थाल्छ। अनि त्यो मन्दिरलाई कति डरलाग्दो सजाएर राख्छ भने आज तपाईँ म त ख्रिस्टको दुलही हो।
आज तपाईँ म त परमेश्वरको मन्दिर एउटा घर हो भने हामी कति डरलाग्दो सजिन आवश्यक छ। हामीले यो कुरालाई वास्ता, यो कुरालाई ख्याल गर्न जरुरत छ मण्डली। आज हामीले धेरैचोटि मेरो जिन्दगी म मेरो आफ्नो स्टाइलले जिउन चाहन्छु भन्दैछ, तर त्यो गलत हो, किनभने तपाईँको जिन्दगी चाहिँ तपाईँको हातमा छैन, मेरो जिन्दगी मेरो हातमा छैन। हाम्रो जिन्दगीको रिमोट चाहिँ एउटै व्यक्तिसँग छ, त्यो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि म त्यो अनुरोध गर्न चाहन्छु, एउटा संसारको मानिसहरूले शान्ति आनन्द कहाँ पाउला भनेर मन्दिरमा खोज्दैछ, एउटा बर पिपलमा खोज्दैछ, एउटा ढुङ्गामा विश्वास गर्दैछ। आज तपाईँ र मलाई जीवन दिनुहुने परमेश्वर, शान्ति दिनुहुने परमेश्वरले चाहिँ हामीलाई भन्दैछ, म तिमीहरूलाई माया गर्छु, म तिमीहरूलाई वास्ता गर्छु, म तिमीहरूसँग बस्न चाहन्छु, म तिमीहरूसँग मिलिकन काम गर्न चाहन्छु। आज हामीले त्यही परमेश्वरलाई हामीले पछाडि राखिकन हामी अन्धकारमा हिँड्दैछौँ। कारण हाम्रो जीवनमा अशान्ति अनि हाम्रो जिन्दगीमा चाहिँ नि असुरक्षित भएको छ। अनि हाम्रो जिन्दगी, हाम्रो घरानामा चाहिँ जहिले पनि आशिषको कुराहरू रोकेको छ। कारण त्यो चाहिँ हामी आफै हो। हामीले धेरैचोटि भन्ने गर्छौँ, मेरो पास्टरको कारणले गर्दाखेरि हाम्रो परिवारमा अशान्ति भयो, हाम्रो आशिष परेन, मेरो लिडरको कारणले, मेरो छिमेकीको कारणले, मेरो काकाको कारणले भनेर धेरैचोटि हामी विश्वासीहरू दोस्याउँछ। होइन होइन, कारण तपाईँ अनि म आफै भएको छौँ। त्यो भएको कारणले म तपाईँहरूको बिचमा यो कुरा भन्न चाहन्छु, येशू ख्रिस्टमा उद्धार मुक्ति जीवन मात्रै होइन, येशू ख्रिस्टमा शान्ति पनि छ। अनि धन्य हो त्यो नाउँ, धन्य हो त्यो व्यक्ति, जुन व्यक्तिसँग चाहिँ शान्ति, आनन्द, छुटकारा, चङ्गाइ छ। त्यो नाउँ चाहिँ एकमात्र नाउँ हो, येशू नाउँ भन्न चाहन्छु। आज जुनै कसैको नाउँमा चाहिँ हामीले चङ्गाइ पाउन सक्दैन, तर येशू नाउँमा चाहिँ हामीले चङ्गाइ पाउँछ। अनि म तपाईँहरूको बिचमा यो कुरा भन्न चाहन्छु, आज संसारमा धेरै धामी झाँक्रीहरू, माताहरू हामी भेटाउँछौँ, धेरै मठ मन्दिरहरू भेटाउँछौँ, धेरै धर्मकर्महरू गर्छ। उनीहरूलाई पनि एउटै कुराको आवश्यक छ, म मरेपछि स्वर्ग पुग्नुपर्छ भनिकन, अनि हामी बाँचुन्जेल शान्ति र आनन्दमा जिउनुपर्छ भनिकन उनीहरूले त्यो कुरालाई खोज्दैछ यी दिनहरूमा। तर पनि उनीहरूले त्यो कुरा पाउन सकेको छैन, किनभने उनीहरूले विश्वास गरेको कुरा चाहिँ निर्जीव छ, तर हामीले विश्वास गरेको चाहिँ नि सास हुने जिउँदो परमेश्वर छ। अनि जुन तपाईँहरूले यी दिनहरूमा सामाजिक सञ्जालमा भाइरल प्रकाश भुजेल झाँक्री तपाईँले देख्नुभएको छ, ऊ चाहिँ मेरो अत्यन्तै नजिकको मेरो बेस्ट फ्रेन्ड हो। म उसलाई नजिकबाट चिन्छु र उसले पनि मलाई नजिकबाट चिन्छ। अनि उसलाई आज संसारले चिन्दैछ, तर एक दिन संसारले नै उसलाई बिर्सन्छ अनि त्यो दिन ऊ एक्लो हुन्छ। तर दामी कुरो आज हामीलाई संसारले घृणा गरेको छ, तर एक दिन हामीलाई स्वर्गसम्म पुर्याउने परमेश्वरले हामीलाई चाहिँ माया गर्नुभएको छ। अनि म यो वचन बोल्न चाहन्छु तपाईँहरूको बिचमा। मत्ती 5:5 परमप्रभु भन्नुहुन्छ, धन्य ती नम्रहरू जसले चाहिँ पृथ्वीमा अधिकार पाउँदछ अनि अधिकार गर्दछ। आज हामीले यस पृथ्वीमा बाँचुन्जेल चाहिँ अधिकार गर्ने हो, बाँचुन्जेल मानिसको अगाडि असल भइकन देखिने हो भने हामी हरेक समाज, गाउँ, टोल, बस्तीमा, देशमा एउटा राम्रो व्यक्ति भइकन जिउने हो भने चाहिँ एउटै कुरा हो, येशू ख्रिस्टको वचनलाई आज्ञा पालन गर्नु। एउटै कुरा हो, हामी विनम्र हुनु, हरेकजनासँग मेलमिलापमा बस्नु हो। अनि त्यो कुरा हामीलाई आवश्यक छ। आज हामी नम्र हुन नसकेको कारणले गर्दा हाम्रो परिवार, हाम्रो मण्डलीमा, हाम्रो देशमा लडाइँ झगडा, तोडफोड, परिवार भत्किने कामहरू हामी धेरै भेटाउँदछ। त्यो भएको कारणले तपाईँहरूलाई म यो कुरा भन्न चाहन्छु, हामी वचनमा येशूमा विनम्र भइकन जब हामी प्रार्थनासहित हामी अगाडि बढ्छौँ भने हाम्रो प्रार्थनाले हाम्रो जीवन मात्रै होइन, हाम्रो देश बदलिनेछ। एक दिन हाम्रो देश नेपाल इसाई राष्ट्र भनिकन चिनिनेछ। कारण तपाईँ अनि मेरो प्रार्थना, कारण तपाईँ र मेरो पवित्र प्रभु येशू ख्रिस्टको वचन जियाइले हाम्रो देश एक दिन बदलिनेछ। एक दिन हाम्रो देशले भन्नेछ, साँचो येशू ख्रिस्ट चाहिँ ओ परमेश्वर हुनुहुन्छ भनिकन, येशू ख्रिस्टमा मात्रै शान्ति रहेछ भनिकन हाम्रो देशले एक दिन स्वीकार्नेछ। आज सारा मण्डली हामी एउटै प्रार्थना गर्नुपर्नेछ, हाम्रो देश अनि हाम्रो जाति बाँच्नुपर्छ, हाम्रो देश इसाई राष्ट्र भनिकन चिनिनुपर्छ, किनभने हाम्रो जाति सबैजना बाँच्नु आवश्यक छ। आज म मात्रै बाँचेर हुँदैन, मैले मात्रै खाएर हुँदैन, मेरो परिवार, मेरो देश बाँच्नुको निम्ति उनीहरूलाई हरेक कुराको आवश्यक पर्छ। सबै कुराको प्रबन्ध गर्नुहुने परमप्रभुलाई उहाँले विश्वास गर्नु सकोस् भनिकन तपाईँ र मेरो प्रार्थना निरन्तर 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 रहिरहनु आवश्यक छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि यो भिडियो हेरिकन तपाईहरुको जीवनमा केही नयाँ कुराको सुरुवात हुँदैछ भनिकन, अनि यो भिडियो मार्फत तपाईहरुले आफूले त आशिष पाउनुहुन्छ, तर तपाई आफूले मात्र होइन, तपाईको आफन्तले, तपाईको समाजले, तपाईको देशले पनि आशिष पाउन सकुन् भनिकन म हजुरहरूप्रति विनम्र भइकन अनुरोध गर्न चाहन्छु। तपाईले जे कुरा यो वचनद्वारा, यो भिडियोबाट तपाईले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरू मात्रै आशिषित नहुनुहोस्, तपाईको जाति, तपाईको समाज, तपाईको परिवार, तपाईको मण्डलीलाई पनि आशिषित बनाउनुहोस् भनिकन यो भिडियोलाई हेरिकन तपाईहरू एकअर्कामा सेयर पनि गरिदिनु होला भन्दै म बेन्जामिन सुनवार यति भन्दै छुट्न चाहन्छु। जय मसीह।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुशीको खबर सधैँ तपाईहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।